कृषि फर्म युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामीले चाहिँ वैशाख महिनामा रोपेको भिन्डीहरू चाहिँ हामीले यसरी काटेर काटेर हामीले चाहिँ बोटहरू काटेर हार्भेस्टिङ गरेको अवस्था छ। हामीले चाहिँ बोट चाहिँ सिद्धियो, फलेर सिद्धियो। वैशाखमा रोपेको भिन्डी हाम्रो यसरी काटिएको छ। हाम्रो चाहिँ पहिला चाहिँ यसमा चाहिँ वैशाखमा हामीले भिन्डी रोपेको थियौँ। अहिले चाहिँ यसमा चाहिँ भिन्डी काटेर हाम्रो अर्को बाली तयारी गर्ने प्लानिङसँग हामीले चाहिँ यसरी भिन्डी पूर्ण रूपमा काटेर हामीले चाहिँ यसरी व्यवस्थापन अब भिन्डीलाई काटेर हार्भेस्टिङ गरेर सब सिद्ध्याइयो। अब यसमा चाहिँ यही मल्चिङ, यही थोपा सिँचाइ, यसैमा चाहिँ हल्का हल्का मल हालेर हामीले चाहिँ ठ्याक्क अरू बाली रोप्ने प्लानिङसँग हामीले चाहिँ यो बाली हामीले भिन्डीको बाली चाहिँ हामीले हटाइसकेका छौँ। अब हामी चाहिँ यो भिन्डी पूर्ण रूपमा हटाएर यसमा चाहिँ अर्को कुनै बाली, नयाँ बाली, अब बजारमा जे जे मार्केट हुन्छ, जे बिक्छ त्यो बाली चाहिँ हामी रोप्ने प्लानिङसँग हामीले तयारी गरिरहेछौँ। हाम्रो यसमा चाहिँ वैशाखमा भिन्डी रोपेर हामीले भदौमा चाहिँ फालिसकेको अवस्था छ। यसरी हेर्दा हाम्रो यसमा चाहिँ अब भिन्डी काटिसकेको अवस्था छ। अब भिन्डी सकिसकेपछि हामीले चाहिँ बजारमा केसको मार्केट हुन्छ, जुन तरकारीको मार्केट हाई आउँछ त्यही बजारको माग र बजारमा कुन बालीको मूल्य जान्छ त्यो आधारमा हामीले चाहिँ यो बाली रोप्ने प्लानिङसँग हामीले यसरी भिन्डीलाई चाहिँ काटछाँट गरेर काटेर बोटै काटेर फालिएको छ। अब हामीले यसमा चाहिँ नयाँ कुनै बाली हाल्ने प्लानिङसँग हामीले चाहिँ यसरी काटेर बोटै काटेर हामीले चाहिँ गरेका छौँ। हामी चाहिँ यसो छ हाम्रो चाहिँ यसमा चाहिँ भित्रभित्र चाहिँ अन्डरभित्र चाहिँ यसरी हामीले रोपेका हामीले चाहिँ यो थोपा सिँचाइ चाहिँ हाम्रो चाहिँ प्रत्येक पाइपमा 16 एमएमको पाइपमा 16 एमएमको भल्भ चाहिँ प्रत्येकमा भल्भ हामीले चाहिँ राखेका छौँ। प्रत्येक एक लाइनमा एउटा भल्भ छ। कहिलेकाहीँ पानी अलि धेरै मात्रा गराउनु भने अथवा कहीँ टुट्यो फुट्यो भने चाहिँ हामीले चाहिँ गराउनु पर्छ भनेर टुट्यो फुट्यो भने हामीले चाहिँ मर्मत सम्भार गर्नुपर्छ। कहीँ पानी केही जम्यो भने, केही पानी फोहोर भएर पाइप जम्यो भने एउटा पाइपलाई चाहिँ ओगराएर बन्द गरेर अनि यता मर्मत सम्भार गर्न सजिलो हुन्छ भनेर हाम्रो आठवटा ड्याङ छ, 16वटा पाइप लाइन छ। हाम्रो 16वटैमा चाहिँ हामीले थोपा सिँचाइमा प्रत्येकमा चाहिँ यसरी भल्भ राखेका छौँ। यो भल्भ चाहिँ प्रत्येक पाइपमा, प्रत्येक लाइनको पाइपमा चाहिँ हामीले भल्भ राखेका छौँ। यो चाहिँ पाइपहरूमा कहिले समस्या आयो भने मर्मत सम्भार गर्न मिल्छ भनेर यसरी हामीले चाहिँ भल्भ बन्द गरेर यसरी चाहिँ अहिले बन्द छ। अनि यसरी खोले चाहिँ पानी जान्छ, यसरी बन्द गरे चाहिँ पानी बन्द हुन्छ। कहिलेकाहीँ यसमा एउटा पाइपमा समस्या आयो भने सबै ठाउँको बन्द गर्नु पर्दैन। जुनमा समस्या आउँछ, जुनमा टुट्छ फुट्छ अथवा कहीँ मुसाले काटिदिन सक्छ अनि कहीँ टुट्न सक्छ फुट्न सक्छ, त्यस्तोमा चाहिँ हामीले त्यही पाइपलाई मात्रै मर्मत सम्भार गर्नेछौँ, गर्न सजिलो हुन्छ। अनि हामी चाहिँ यसरी गरेका छौँ। हामीले चाहिँ यो वैशाखमा रोपेको भिन्डी चाहिँ पूर्ण रूपमा बोटै काटेर हटाइसकेका छौँ। अब त्यो भिन्डीको बाली सकिएर अब यही मल्चिङमै, यही थोपा सिँचाइमा यसैमा हल्का हल्का मलहरू हालेर अनि चाहिँ बाली रोप्ने प्लानिङसँग हामीले तयारी गरिरहेछौँ। अब 2-4 दिनमै हाम्रो चाहिँ केही बाली रोपिन्छ यसमा।
बजारको माग, आवश्यकता, मूल्य सबै हेरेर चाहिँ हामीले बाली हाल्दैछौँ। यो चाहिँ हाम्रो भिन्डी काटेर, भिन्डी फलेर हार्भेस्टिङ गरेर सकिएको अवस्था हो। यो चाहिँ वैशाखमा रोपेको, भदौमा चाहिँ हामीले हटाइसक्यौँ। अब यसमा चाहिँ नयाँ बाली हालिसकेपछि हामी त्यो नयाँ बाली के रोपिन्छ त्यो बाली पनि हामीले देखाउनेछौँ साथीहरू।